नमस्कार, गन्थन.कमको यो व्यक्ति विशेष छलफलमा तपाईहरुलाई स्वागत छ। आज गण्डकी प्रदेशको राजनीतिले नयाँ मोड लिएको छ। प्रदेश सभालाई विघटन हुनबाट यस प्रदेशका माननीय युवा तथा खेलकुद मन्त्री राजीव गुरुङले बचाउनु भएको छ। उहाँ आज मुख्यमन्त्रीले लिनुभएको विश्वासको मतमा मतदान प्रक्रियामा सहभागी हुनु भएन र विपक्षीको गठबन्धनलाई सघाउने भन्ने आशयका कुराहरू सञ्चार माध्यममा आइरहेका छन्। हामीले यस विषयमा चाहिँ उहाँको आफ्नै कुरा चाहिँ के छ भनेर बुझ्न खोजिरहेका छौँ। माननीयज्यूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजको घटनाक्रमको बारेमा अलिकति व्याख्या गरिदिनुहुन्छ कि माननीयज्यू?
होइन, यो घटना होइन, यो कस्तो हो भने मैले उहाँहरूलाई दुईचोटि सहयोग पनि गरेको हो उहाँहरूको सरकारमा गएर, र मैले उनीहरूलाई पहिला पनि एउटा वर्ड दिएको थिएँ, तपाईँहरूको 30 सिट पुग्छ भने म हालिदिन्छु, नत्र म हाल्दिनँ। कारण चाहिँ के भन्छ भने संसद विघटन गरेर चुनावमा जाने भनेको चाहिँ त्यो जस्तो इलिगल कुरा के पनि होइन, जानी बुझी त्यो हामीले गर्नै मिल्दैन। सबै कुरा मलाई हिजो थाहा भयो। थाहा भएपछि मैले हिजो नै भने 3जना सांसद पठाएको थिएँ मेरै साथीहरू, दुईटा मुस्ताङको अनि एउटा हाम्रो कास्कीकै होला, राजीव पहाडी, अनि हाम्रो विष्टहरू भयो, अनि महेन्द्र थकाली। मैले उहाँहरूलाई राम्ररी के भनेँ भने तपाईँहरूको पुग्यो त पुगेको छैन, अनि मैले हालेर के गर्ने भनेर सोधेँ। मेरो त एक सिट हो नि त, मैले हालेर के गर्ने भन्दाखेरि उनीहरूले अलिकति मिस्टेक चाहिँ गरे हो। उनीहरूले मलाई के भन्यो भने होइन, हामीले हाम्रो पुऱ्याउने होइन, उनीहरूको पुऱ्याउनु नदिने भन्छ। म अलिकति कन्फ्युज भएँ। एक महिना अगाडि त मलाई त हाम्रो पुऱ्याउँछु भनेको थियो, अहिले आएर त उनीहरूको पुऱ्याउन नदिने भन्छ। अनि उनीहरूको नपुऱ्याएर चाहिँ हामीले चाहिँ के पाउँछ भनेर संसद भङ्ग हुन्छ, हामीले चुनावी सरकार जान पाइन्छ भन्छ। त्यो त राम्रो चिज होइन नि त। त्यो पछि के भन्छ, तपाईँ त मन्त्री भइसक्नु भयो, तपाईँहरूलाई झन् मोज हो भन्छ मलाई। मोज गर्नलाई म मन्त्री हुन आएको होइन, मैले त उहाँलाई सहयोग गरेँ। मैले पृथ्वी सुब्बालाई अहिले पनि दाइ जस्तो गर्छु, तर एकजना मान्छेको लागि त यत्रो ठुलो त्याग गर्नु सक्दैन मान्छे। र मलाई एमालेकै 30% सांसदले भनेको कुरा फेरि तपाईँले जगाउन सक्नुहुन्छ हामीलाई भनेर, तपाईँले यता हालिदियो भने हामी बर्बाद हुन्छ। त्यो कारण के रहेछ भने तलब बिचरा अलिअलि काम प्रोजेक्ट यिनीहरूको यस्तो होला नि त, अब जस्तो अलिअलि बजेट लगाएको छ, चुनाव जितेर आएको मान्छेले त बजेट लगाएर त अलिअलि काम त गरेर देखाएर आउँछ। अब यिनीहरूको पछि लाग्यो भने त संसदै भङ्ग भयो भने त त्यो बजेट पनि उनीहरूले पाउँदैन। र मैले यो कुरा उनीहरूलाई बारम्बार सोधेँ, अनि तपाईँहरू आफै गएर कुरा गर्नुपर्छ नि त मुख्यमन्त्री दाइसँग भन्दाखेरि हामीले गर्नै मिल्दैन भन्छ। यार कस्तो खालको गर्नै नमिल्ने, हामी सबै सांसद एउटै पैसा त हो, भङ्ग गर्ने कुरा त जानु भएन नि। उहाँहरूले मलाई फर्स्ट गराउने बेलामा के भनेको थियो भने हामी जसरी पनि पुऱ्याउँछु भनेको थियो, हामी जसरी पनि उनीहरूलाई पुऱ्याउनु दिँदैन भनेको थियो। मलाई पुऱ्याउँछु भनेर गएर मैले गरेर आएको, पुगेन। फेरि सेकेन्डचोटि समर्थन लगाएँ। मैले त्यो पनि यसो सोचेँ, मनाङ र लमजुङको एकदम रिलेसन राम्रो छ, मभन्दा माथि लडेको जुन केन्द्रमा लडेको छ उहाँ पनि एकदम पृथ्वी सुब्बा दाइसँग नजिक, त्यो हिसाबले मैले दुईचोटिसम्म राम्रो चान्स दिएँ। अब हिजो त अति भयो, यस्तो कुरामा म लाग्दैन। मैले उनीहरूलाई त्यहीँसम्म मन्त्रालयमा हिजो 7 बजीसम्म बसेँ, केही क्याबिनेटको पास गर्नुपर्ने कुराहरू थिए, उनीहरूको जे जे लिएर आएको टेबलमा त्यो एमालेको बाट ल्याएको सबै मैले साइन गरेर क्याबिनेट पठाइदिएँ। म चाहिँ गएन, किनभने त्यस्तो क्याबिनेटमा जानु बेकार छ। जुन क्याबिनेट पहिल्यै मलाई थाहा छ इलिगल कुरा गर्छ, त्यो त यो त इलिगल हो नि, थाहा भए यस्तो गर्नु मिल्दैन नि त।
भनेपछि तपाईँले चाहिँ संसद विघटन रोक्नको लागि चाहिँ आज मतदान प्रक्रियामा सहभागी नहुनु।
होइन, संसद विघटन रोक्नलाई होइन, म चाहिँ यो संसदमा गएर चाहिँ एउटा भोट हाल्न हुने केही पनि छैन। पहिला 30 पुऱ्याउनु पऱ्यो उनीहरूले, अब जसले 30 पुऱ्यायो अब एकछिनमा थाहा भइहाल्छ, त्यसलाई हालिदिने हो भने भोलि गएर कुनै ठुलो कुरा होइन उनीहरूलाई। मैले संसद बचाउने हो, एउटा सिस्टमलाई रोक्ने हो। यो सिस्टम जुन अहिले काठमाडौँबाट केन्द्रबाट जो अर्को अर्को जिल्लामा आउँदैछ, यो कोरोनाभन्दा पनि नराम्रो बिमार हो। यो बिमारमा त कोरोनामा त के छ, भ्याक्सिन लगाएर सक्छ, यो बिमारमा त भ्याक्सिन पनि छैन। यो बिमारको औषधि के रहेछ भने राजीव गुरुङ रहेछ कि, त्यो भएर मैले गरेर आएको। भ्याक्सिन हाल्नु परेन नि त, म गइदिनँ सक्यो नि, उसको डिस्टर्बेन्स त भएन नि, न त यो स्टेट डुबाइदिन्छ। डाइरेक्ट चाहिँ यिनीहरूले चाहिँ मिड टर्म इलेक्सन लान्छु भन्छ भने संसद भङ्ग गर्छ भन्छ भने त्यो मान्छे पोलिटिसियन चाहिँ होइन। जो मान्छेले संसद भङ्ग गर्छु भनेर जो डिजाइन गर्छ यो 27 जनाले, यिनीहरूले के को आधारमा आज विश्वासको मत लिएको, मैले त्यो कुरा बुझेन। विश्वासको मत त जगाउनलाई लिने हो, उनीहरू त आफै ढाल्छु भनेर गइरहेको छ। मलाई हिजो भने हो, जब आफै ढाल्छु भनेर जान्छ भने त्यो मान्छेलाई मैले विश्वास मत दिन जाने, अनि त्यो लिने मान्छे पनि बेकुफ होइन। र पृथ्वी सुब्बा त मुख्यमन्त्री भयो, किरण गुरुङ अर्थमन्त्रीमा मोज भयो अरे। त्यो अर्को 27 जनामा 20 जना 21 जना मान्छे त इनोसेन्ट मान्छेहरू छन्। त्यो 21 जना चाहिँ कहाँ जान्थ्यो? त्यो 21 जनाले के पनि पाएको छैन, आफ्नो 5 वर्ष कार्यकाल पनि गर्नु नपाउने यो 5 जनाको कारणले। यो 5 जनाले भाग भएर खाने यति हो। अब होला, म पनि मन्त्री हो, मैले पनि भाग भएर पाउँथेँ होला। पैसा सबैलाई चाहिन्छ, तर जे पाए त्यो पैसा कमाउने होइन। म एउटा बिजनेस गरेर पैसा कमाउँछु, म व्यापार गरेर मलाई ठिकै छ। आज मैले कमाएन होला, खान त पुगिरहेको छ नि त। पैसाको लागि त म जे पनि त गर्न सक्दिनँ। किनभने यिनीहरूलाई मैले के हेरेँ भने यिनीहरूले विश्वासको मत लिनु किन गइरहेछ भनेर म अहिले आफै हाँसिरहेको छु। विश्वासको मत त त्यसलाई चाहिन्छ जो मान्छेले सरकार बचाउँछु, स्टेटलाई के गर्छु, अब राम्रो राम्रो कुराहरू गर्छु भनेर गर्ने हो। यिनीहरूको त आफै सरकार ढाल्छु भनिरहेछ भनेपछि यिनीहरूले विश्वासको मत किन लिन्छ भने यो कुरा पनि बुझेको छैन। र त्यही भएर आज म पोखरा मनाङ समाज छ एउटा हाम्रो सानो छ परिवारहरू, 20-22 घर छ, तिनीहरूलाई मैले चाहिँ यो कोरोनाको त्यो अलिकति पिपिई भन्ने अनि मास्कहरू अलिकति सेनिटाइजरहरू दिनु जानुपर्ने थियो। किन अब अहिले त घर घरमा लागिसक्यो। अब त कसैले हामीले आफ्नो आफ्नो समाज हेर्नुपर्ने हुन्छ। सबभन्दा खतरा के भएको छ भने हामीले अहिले जति पनि पोखरामा समाज घरहरू छ, तपाईँहरूको मिडियाबाट म यो पनि भन्न चाहन्छु, जति पनि समाज घर छ त्यो समाज घरले आफ्नो आफ्नो समाजलाई भेन्टिलेटर सेनिटाइजर अक्सिजन राखेको छ, किनभने गभर्मेन्टले सक्दैन। मैले भन्नु खोजेको यो होइन कि हामी कामै गर्नु नसकेको भनेर, हामीसँग त्यो कुरा इक्विपमेन्ट्सै छैन। हामीले हामी आफैलाई बचाउनुपर्छ। जस्तो गुरुङ समाजको 30वटा समाज घर छ, उनीहरूले आफ्नो समाजको बिमार भएपछि ल गण्डकीमा पाएनपछि त्यहाँ त लानु सक्नु पऱ्यो। किनभने प्राइभेट हस्पिटल्सहरू कस्तो प्रब्लम छ, दिनको 50-60 हजार बिल छ। ल मान्नुहोस् भोलि मलाई लाग्यो, मैले कहाँबाट ल्याउँछु सर दिनको 60-70 हजार। त्यही भएर चाहिँ समाज घरहरूले अलिअलि भेन्टिलेटर अक्सिजन चाहिँ राख्नुपर्छ। किन हाम्रो कास्कीको एउटा ब्युटिफुल के छ भने सबैको समाज घर छ, त्यो भएर हाम्रो मनाङ समाजको पनि छ। त्यो भएर म आज चाहिँ त्यहाँ गएको। हाम्रो चाहिँ त्यस्तो ठुलो छैन तर ठिकै छ, हाम्रो 22-23 घर हो।
अब विपक्षीले चाहिँ 30 पुर्याएर तपाईँको एक मतले चाहिँ नयाँ सरकार बन्ने भयो भने चाहिँ विपक्षी गठबन्धनलाई तपाईँले सहयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यो त गर्नै पर्ने कुरा हुन्छ। उनीहरूलाई नगरेपछि के गर्ने त? डिजल्भ गर्ने मैले मेरो पनि समस्याहरू छ भने मैले उनीहरूलाई बचाउनै पर्छ। उनीहरू बच्यो 60वटा सांसद बच्ने भयो, उनीहरू बचेन भने 60वटा सांसद पनि गयो। यो चाहिँ अघि जुन कुरा मैले पृथ्वी सुब्बालाई दाइ जस्तो मान्छेलाई मैले उसको कुरा मानेन, कारण के त भन्दा यही त हो, बचाउनु पऱ्यो नि त। उहाँले त सिधाउनु पो गइरहेछ, सिधाउँछु भन्दा भन्दा मैले उहाँलाई कसरी चाहिँ हाल्ने विश्वासमा। अनि अर्को कुरा मैले अघि दिउँसो सुनेको थिएँ, मेरो घरमा बिहानदेखि पुलिसहरू गइरहेको छ अरे। एउटा कुरा तपाईँको मिडियामा मैले भन्दैछु है, एकदम नचाहिने काम हो। काठमाडौँमा नि भयभरको देशभरि कोरोना ल्याउने पुलिसको हात छ ठुलो, त्यसमा असोक सिंह भन्ने त्यसले हो रातभरि डिस्को खोलेर रातभरि दोरी खोल्न लगाएको त्यसले, रातभरि भने बिहानको 6 बजीसम्म खोल्न लगाएको कोरोनाको टाइममा। त्यो पछि अहिले सेकेन्ड आएर कस्तो हालत बनाइदियो। यहाँ पनि सेम तिनीहरूले गरिरहेको छ पुलिसले, मेरो घरमा किन जानु पर्दैन? ल अस्तिको जुन चाहिँ प्यारी थापाले जुन म मुद्दा हालेको थियो, उनीहरूको सांसद हरायो भने हाल्यो, मेरो कसले मुद्दा हालेछ? म हरायो भने कसले हालेछ? कस्तो नचाहिने कुरा। पुलिस कसरी जान्छ? एरेस्ट वारेन्ट छैन, केही छैन। एउटा मन्त्रीलाई यसो गर्छ भने यिनीहरूले जनतालाई के गर्यो होला यो सरकारले? बुझ्नुहोस् आफै। त्यसै मैले राजीनामा दिन्छु भने होइन। यस्तो पनि मन्त्री हुन्छ? मन्त्रीले आफ्नो राइट्स युज गर्न नपाउने? अझै यिनीहरूले धेरै ठुलो लोकतन्त्र भन्छ, गणतन्त्र भन्छ, यिनीहरूले कहाँ छ भनेको मिनिस्टरलाई यस्तो हालत बनाउँछ भने ल म भोट दिँदिनँ के भनेको थिएँ मैले त्यो भन्दा? भोट दिनु मेरो अधिकार हो नि त। तपाईँको 30 पुग्यो भने दिन्छु, न त दिन्न भने भनेर कुन चाहिँ क्राइम गरेको छु र मैले? र मेरो कुन चाहिँ आएर चाहिँ निवेदन हालेको म हराएँ भनेर बलि जान्ने भनेर हिँड्नु पर्ने, खोज्दै हिँड्ने रहेछ। यस्तो झापा खानु मन लागेको छ यिनीहरूलाई मैले, तर अहिले काम सकेको छैन। काम सकेपछि मैले जाएको छु यिनीहरूलाई। त्यो आउने पुलिसहरू त धेरै कारवाही पर्छ। हेर्नुहोस्, आएको त कि जिल्लाबाट आएको कि गढबाट आएको, छोडिन्छ त्यसलाई। मन्त्रीको घरमा यतिको छिर्ने कसले निवेदन हालेको छ त्यसलाई म हराएँ भनेर? जबकि मैले 11:04 मैले सभामुखलाई फोन गरिसकेको छु। म हावामा हरायो सरायो भनेर गफ देला, कसैलाई निवेदन हाल्ला, यो सबै झुटो कुरा है। फेरि तपाईँले आफ्नो कुरा आफ्नो काम अलिकति स्पिडमा गर्नुहोस्, किनभने यो एकदम डिस्टर्बेन्स पनि भयो, एकदमै डिस्टर्ब भइरहेछ। यताबाट फोन आउने, उताबाट फोन आउने, फोन खोल्ने बित्तिकै तपाईँहरू हेर्नु, एउटा एकचोटि फोन खोल्छ नि, 1 मिनटमा 10 वटासम्म फोन आउँछ, 10 वटासम्म रिङ बज्छ। त्यो तरिका त भएन नि। मलाई मन्त्री के यिनीहरूले चाहिँ 2 नम्बर काम गर्न बनाएको र राम्रो काम गर भनेर बनायो होइन, मैले गरिरहेको छु त। अब यही सरकार ढाल्नलाई फेरि ठुलो मन्त्री दिन्छु भन्ने यो त भएन नि। एउटा मन्त्री पदको लागि मैले सरकारै ढाल्ने त हो। सरकार ढाल्यो भने कसले ढाल्ने भने हामी 6 जनाले मात्रै पाउने हो कि संसद ढल्ने भयो कि संसद बिचरा। यहाँ त संसदलाई बचाउनु लागि पनि फेरि एमालेको 30% संसदहरू उनीहरू आएको बचाउनु पऱ्यो भने उनीहरूले क्रस गर्नु नमिल्ने, मलाई क्रस गर्नु पऱ्यो भने होइन, मैले के भने क्रस मैले गर्ने होइन, क्रस तपाईँहरूले गर्ने हो, मेरो काम क्रस गर्ने होइन, म तपाईँको पार्टीको मान्छे होइन, म पत्रकार सम्मेलन गरेर म जान्छु, मलाई त्यस्तो क्रस मेरो मतलब कुरा पनि होइन र मेरो यस्तो बानी पनि छैन। तपाईँहरूले भनिहाल्नुभयो, ठिक गर्नुभयो, अब म त्यसरी नै जान्छु।
मन्त्रीको अनुभव चाहिँ कस्तो रह्यो?
यस्तो हो, मन्त्रालय चलाउनु गाह्रो छैन, हामी सङ्गठन चलाइरहेको मान्छेहरू होइन, त्यो ठुल्ठुलो सङ्गठन चलाएको मान्छेलाई त्यो एउटा रङ्गशाला चलाउनु कुनै ठुलो कुरा होइन। 11 जिल्लामा 3-3 जना दरबन्दी राखेर कर्मचारी राख्नु के ठुलो कुरा हो? मेरो पर्सनल मेरो 900 चान्चुन त्यो स्टाफ थियो पहिला, त्यो 900 चान्चुन स्टाफमा पनि मैले यसरी म्यानेज गर्थेँ। यो के हो, यो कुन ठुलो कुरा हो?
अन्त्यमा चाहिँ हामी तपाईँले गण्डकी प्रदेशका जनतालाई चाहिँ एज अ माननीयको हिसाबले, मन्त्रीको हिसाबले, बालवाला मन्त्रीको हिसाबले के सुझाव वा केही सन्देश दिन चाहनुहुन्छ?
अब अरू कुरा त त्यस्तै हो, जति पनि यो केपी ओली गुटको यो 27 जना यहाँ छ, 27 जना, यसमा 26 जना छ, एकजना समथिङ बागलुङको, उहाँ चाहिँ यसमा सहमतिमा छैन, तर उहाँको बाध्यता के भन्दाखेरि उहाँ त्यही पार्टीको पर्थ्यो। त्यो अरू 26 जनालाई त यो देशको जनताहरूले अब भोट दिनु हुँदैन, किनभने उनीहरूले भोट त दिएको, यिनीहरूले त्यो भोटलाई त वास्ता नगरे हो नि अलिकति पैसाको लागि। संसद भङ्ग गर्ने भनेपछि यसलाई कसरी संसद भङ्ग गर्ने 26 जना? त्यो के त्यो मान्छेको नाम के थियो यार, सांसद थियो नि हाम्रो इन्द्रलाल सापकोटा, उहाँ मात्रै होला यसको एगेन्स्टमा भयो, यो गर्नुहुन्न भन्ने, तर उहाँ त्यो पार्टीको पर्थ्यो। अरू 26 जनालाई त एक भोट पनि दिनुहुन्न, एक भोट हजार सजार होइन, एक भोट पनि दिनुहुन्न। किनभने जो जो मान्छेले यिनीहरूलाई भोट दिएर आयो नि, पठाएछ, तिनीहरूलाई कस्तो ठुलो बदनाम गरेको पैसाको लागि, यिनीहरूलाई पैसा कमाउनलाई पठाएको होइन नि, केही गर्छ कि जिल्लामा भनेर पठाएको। अनि यो 26मा पनि यो 5 जना, अझ स्पेसली 5 जना मन्त्री, यिनीहरूले जित्यो भने त यो प्रदेशको मान्छे त डुबेर मरेको हुन्छ, यिनीहरूलाई जिताइदियो भने यो त बदनाम मान्छेहरू हो नि, यिनीहरूलाई त खासै भन्ने हो भने यिनीहरूलाई त मुद्दा दर्ता हुनुपर्ने हो, जानी बुझी यिनीहरूले संसद भङ्गाउनु खोजेको दर्ता हुनुपर्छ यो मुद्दा। यिनीहरूलाई अब के मुद्दा लगाउने हो, भोलि गएर चाहिँ नयाँ सरकार लगाउला, जानी बुझी संसद भङ्ग एक्सिडेन्टली हुने हो, जानी बुझी प्लानिङ गरेर गर्ने होइन। यिनीहरूले एक महिना प्लानिङ गरेको चिज हो, एक महिनासम्म मलाई बेकुफ बनाउने, हाम्रो छ हाम्रो छ भने कहाँ छ देखाउँदै देखाउँदैन। अरे यार भोलि चुनाव छ, आज देखाउनु पऱ्यो नि त मान्छेले, छैन। त्यही भएर यिनीहरूलाई अब के मुद्दा दर्ता गर्ने भयो? सोझो साझो मान्छेलाई त पहिला कतिवटा जिल्लामा त माओवादी त्यसै बनायो होइन नि, माओवादीहरूलाई कति दुःख दिन्थ्यो। माओवादीको गाईले गोरुले चाहिँ अर्काको घाँस खाइदियो भने, अर्काको खाइदियो भने उनीहरूलाई मुद्दा लगाउँथ्यो, सार्वजनिक मुद्दा। यिनीहरूलाई त केही मुद्दा त लाग्ला नि, जानी बुझी सरकार ढाल्ने भनेपछि यिनीहरूलाई त या देशद्रोही लाउनु पऱ्यो या प्रदेशद्रोही भनेर लाउनु पऱ्यो होइन, केही मुद्दा त अब दर्ता गराउनुपर्छ यिनीहरूलाई, किनभने यिनीहरूको इन्टेन्सन राम्रो थिएन। र म हाल्दिनँ भनेपछि मेरो घरमा पुलिस बोलाउने हो त होइन, हेर्छु नि म यिनीहरूको पुलिसको त मैले हालत कस्तो बनाउँछु होइन। पुलिसको काम त्यो हुँदै होइन नि, मैले निवेदनै दिएको छु यिनीहरूलाई, म आफ्नो काममा हिँडिरहेको छु। हिजो 7 बजीसम्म म मन्त्रालयमा छु, यसको 3 जना मन्त्री त सांसद त मसँग थियो हिजो बेलुकासम्म। अनि यिनीहरूले के हिसाबले चाहिँ मलाई पुलिस पठायो, के छ मेरो मुद्दा चाहिँ यिनीहरूले पुलिस पठाउने? कि चाहिँ मैले पहिलाको प्यारी थापा केस र मेरो थापा केस एउटा होइन, प्यारी थापाको त उनीहरूले निवेदन हाले हो नि त पुलिसलाई, हाम्रो सांसद हरायो। ए म कसैको सांसदै होइन, म त मनाङ जिल्लाको सांसद हो, कुनै मनाङले हालेको छैन, मैले हालेको छुइनँ। अनि कसरी चाहिँ न मेरो छोराले हालेको छ, अर्को यहाँ आउँछ सानै चाहिँ त्यो बच्चाले हाल्ने कुरा पनि आएन। अनि यो के हिसाबले मेरो घर पुलिस आयो कि? चुनाव आज छ, बिहान किन पुलिस बनाउने भनेपछि यो पनि अर्को क्राइम हो। फेरि यिनीहरूको एउटा क्राइम त भइहाल्यो, संसद विघटनको लागि प्री प्लानिङ प्लान गरेको भनेपछि यो एउटा क्राइम हो। अर्को अर्काको घरमा यसरी पठाउने हो त जबरजस्ती भोट हाल्नलाई
भनेपछि अहिलेको सत्ता पक्षले चाहिँ सत्ताको लागि जे गर्न पनि तयार भयो भन्ने हो, होइन त?
होइन। अब यिनीहरूको यस्तो छ, अब आमको बोटमा आमै फल्ने हो, अम्बक त फल्ने होइन। यिनीहरूको बोटै नराम्रो छ। अब त्यो बोट चाहिँ केपी ओली भयो, यिनीहरू चाहिँ फलहरू हो क्या। आमको बोट रोपेपछि आमै फल्ने हो। अब हामीले चाहिँ आमको बोटमा चाहिँ अम्बक खोजिरहेको थियौँ, सायद चेन्ज हुन्छ होला।
केपी ओलीको कारणले हामी यति फ्रस्ट्रेट छौँ अहिले प्रदेशमा भने सुन्न पनि घिन लाग्छ एमाले भन्दा, यस्तो प्रब्लम भइसक्यो। किनभने चाहिँ यसले यस्तो नराम्रो कामहरू गरिदियो, झन् झन् हामी चाहिँ डुब्दै गइरहेको छौँ। अनि यो मुख्यमन्त्री दाइहरू यिनीहरू त एगेन्स्टमा बोल्नु पऱ्यो नि त, खोइ त बोलेको आज जाने भएर अलिअलि बोलिरहेको छ, त्यो पनि अलिअलि खुलेर बोल्नु पऱ्यो नि।
हस्, धन्यवाद।
Thank you है।